गफ गरेर हुँदैन, अगाडि गरेर पनि हुँदैन। बुझ्नुभयो कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो?
नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो।
हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटबुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन।
यो आन्दोलनले आफ्नो लक्ष्य प्राप्त नगरुन्जेल सदैव निरन्तर सङ्घर्षरत रहने प्रतिबद्धता व्यक्त गर्दछु। याद राख्नुहोस्, हरेक इमान्दार प्रयास हाम्रो साथ रहनेछ।
हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको अलिसान महल कहाँबाट बन्यो त्यो पनि खोज्नुपर्ने बेला भएको छ।
हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, आम नेपाली जनताको साझा चाहना हो।
तपाईहरू पनि यो राष्ट्रको चौथो अङ्ग हो, कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमपछि राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ र राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। फर्स्ट च्याप्टरमा सम्पूर्ण ग्रन्थको सिनोप्सिस सारांश हुन्छ र त्यो सिनोप्सिस सारांशको आधारमा अगाडि बढ्ने हो र हाम्रो नेटवर्किङ, प्लानिङ, आसनमा हामी सफल भयौँ। अब दोस्रो च्याप्टरमा सबैलाई आज बोल्न दिने समय भएन। हाम्रो नरेश बहादुर सिंहको एउटा पार्टी छ, किशोरी महतोको एउटा छ, अघि नै आयो सुशील चन्द्र अधिकारीको, मीरा राणा, रमा सिंह आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटबुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ र जय देश।
यस सभाका आदरणीय सभापति नेपाल ऋषि प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, माननीय पूर्व मन्त्रीज्यूहरू र उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द, गत चैत 15 गते तिनकुनेमा भएको अत्यन्तै अप्रिय घटनामा सरकारको लापरवाहीको कारण ज्यान गुमाउनु भएका पत्रकार सुरेश रजक र प्रहरीको बर्बरतापूर्ण गोली प्रहारबाट दिवंगत हुनुभएका सबिन महर्जनको निधन भएको आज 13औं दिन हो। यो 13औं दिनको अवस्थामा म दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको आन्दोलनका प्रथम शहीद सबिन महर्जन र सुरेश रजकको निधनले हामीलाई निश्चय पनि अत्यन्तै दुखित तुल्याएको छ। उहाँहरूको निधनबाट भएको शोकलाई शक्तिमा बदलेर नयाँ ढङ्गबाट राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर आजको यो प्रतिबद्धता सभामा हामी भेला भएका छौँ। म आफ्नो मन्तव्यको सुरुमै ती दुई महान शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना एवं सुशासनको लक्ष्य प्राप्तिको निमित्त सदैव प्रतिबद्ध रहने संकल्प र प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिबद्धता सभामा म पूर्ण रूपले मन, वचन र कर्मले प्रतिबद्ध हुँदै, तयार हुँदै यो सङ्घर्षको मैदानमा होमिनको निमित्त आज यहाँ उपस्थित भएको छु। म र मेरो पार्टी राप्रपा नेपालको तर्फबाट यो आन्दोलनले आफ्नो लक्ष्य प्राप्त नगरुन्जेल सदैव निरन्तर सङ्घर्षरत रहने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुका पछाडि मुख्य रूपले चारवटा कारणहरू छन्। पहिलो, तपाईहरू सबैलाई थाहा छ, 2063 सालको राजनैतिक परिवर्तनपछि सिङ्गो देश गणतन्त्रमय भएको बेलामा सबैले हिन्दू राष्ट्र र राज संस्थालाई अलपत्र छोडेको बेलामा टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्था एक दिन यो देशको आवश्यकता हुनेछ र त्यसको निमित्त हामीले निरन्तर रूपमा प्रयत्न गर्नेछौँ भन्ने संकल्प बोकेर हिँडेको कारणले गर्दा, त्यो विचारको मूल संवाहक भएको कारणले गर्दा जतिसुकै प्रतिकूल परिस्थिति भए तापनि व्यक्तिगत रूपमा जतिसुकै अवहेलना, अपमान, तिरस्कार जे जस्तो सहनु परे तापनि त्यो विचारको संरक्षणका लागि त्यो विचारलाई स्थापना गर्ने हरेक इमान्दार प्रयासमा, याद राख्नुहोस्, हरेक इमान्दार प्रयास हाम्रो साथ रहनेछ। त्यही कारणले यो प्रतिबद्धता म आदरणीय जगमान गुरुङ मार्फत सम्पूर्ण देशवासीहरूमा निवेदन गर्न चाहन्छु। दोस्रो कारण, यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न। विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, सङ्कल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभएको। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। काहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटका घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ। केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ। हस्, धन्यवाद।
हामीहरू यो घटना परिघटना भएपछि अझ विशेष गरी यो 15 गतेको घटना भएपछि हामीहरू आफै भेट्न थालेका थियौँ। दुनियाँलाई लागेको छ यी त कहिले पनि सँगै बस्दैन, यिनीहरू कहिले भेटघाटै गर्दैन। तर सत्य कुरा त्यो होइन। हामीहरू धेरै छलफलमै थियौँ। अब यस्तो परिस्थितिमा हाम्रो भूमिका चाहिँ के हुन्छ त? हामीहरू यतिका वर्षदेखि अहिले यति सुनिहाल्नुभयो, यति लामो सबै किसिमको व्याख्या उहाँले गर्नुभएको छ, किसिम किसिमका अनुभवहरू भए, मुलुकले अनुभव गरे, व्यक्तिले अनुभव गरे। आज जो छ देशको स्थिति, त्यसमा हाम्रो चाहिँ के हो त भूमिका भनेपछि यसमा चाहिँ त अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि सल्लाह गर्न पाए हुन्थ्यो भन्नेमा पुग्यौँ हामी दुई भाइ। अनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजीसँग पनि सल्लाह गऱ्यौँ। यो पनि म तपाईँहरूको जानकारी, त्यो कति कुरा समयका लागि गोप्य हुन्छ, कति कुरा सार्वजनिक हुने बेलामा गरिदिनुपर्छ। हामीले यो पनि गऱ्यौँ कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन, तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गऱ्यौँ, गर्दै आएका थियौँ एक्लै एक्लै। अब संयुक्तमा पनि त्यो काम गरौँ भनेर हामीहरू लाग्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभएको छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। एक दोस्रो कुरा, हामीले समय सन्दर्भले समय समय र समूह समूहको विचारसँग माने राख्दछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्त गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नुहोस्, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराजधिराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएपछि फागुन 1 गते सरकारले केही बोलेको भनेको भाषण गरेको होइन। भलैपछि दुर्गा प्रसाईजीले राजाले बत्ती बाल्या बत्ती बाल्या भन्दै जानुभयो। मैले भने ए भाइ कहाँ बत्ती बाल्या, परेवा उडाएको, परेवा उडाएको भन्नुहोस् न, नबाल्या बत्ती बाल्या भन्नुहुन्छ भनेर म उहाँलाई फोन गरेर भन्दै थिएँ। अँ दाइ त्यो त सत्य हो, तर पक्कै मुखबाट निस्किहाल्यो। उहाँको पक्कै मुखबाट धेरै कुरो निस्किन्छ, त्यही भएर फसाद भएछ। खैर त्यो आफ्नो ठाउँमा छ। तर अघि कमल थापाजीले भन्नुभयो जस्तै उहाँले नेपाल राष्ट्रको राजनीतिका लागि नै एउटा विशिष्ट काम गरिदिनु भयो। उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। मैले अस्ति पनि नवराज सुवेदीजीले गठनको आयोजना गर्नुभएको सभामा पनि म गएर यही कुरा मैले भनेकै हुँ। त्यस पछाडि हामी केही मान्छेले महाराजधिराज सरकारलाई रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, सरकार अब राजगद्दीबाट हटेको त्यति बेला 15 वर्ष लगभग भएको अवस्था थियो। यत्रो विधि वर्षसम्म नयाँ वर्षमा, त्यस पछाडि दसैँ तिहारमा या भूकम्प भुइँचालो वा हावाहुरी केही किसिमको राष्ट्रिय आपद विपद वा दुर्घटना परेको बेलामा नेपाली जनतालाई शुभकामना सन्देश दिने मात्रै काम गरिराखेको राजाले जनताले बोलाएको सभामा उपस्थित भएर शान्तिको परेवा उडाइदिइबक्सेपछि अब जनताले बोलाएको सभामा पनि आउनुपर्छ सरकार भनेर हामीले त्यो कुरा रिक्वेस्ट गर्यौँ। तिमीहरू बोलाऊ म आउँछु भन्ने भयो। हामीले बोलायौँ र सुनसरीको इनरुवामा नागरिक अभिनन्दन, राजा हटेको, राजाले गद्दी त्यागेको 15 वर्षपछि सुनसरीको इनरुवामा श्री 5 महाराजधिराज सरकारलाई हामीले नागरिक अभिनन्दन गर्यौँ। हाम्रो नागरिक अभिनन्दनलाई महाराजधिराजबाट सम्बोधन सुरु भयो। मैले यहाँहरूलाई स्मरण गराउन खोजेको चाहिँ सुनसरीको सभामा महाराजधिराज सरकारबाट नेपाली जनतालाई के सम्बोधन भयो, त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि धनगढी, त्यस पछाडि सुर्खेत, त्यस पछाडि जुम्ला, त्यस पछाडि भैरवा, त्यस पछाडि वीरगञ्ज, यावत ठाउँमा जहाँ जहाँ अब धमाधम नागरिक अभिनन्दन भयो, त्यो प्रत्येक नागरिक अभिनन्दनमा राजाबाट नेपाली जनताको लागि के चाहिँ सन्देश भयो त? के भयो भने मैले बुझेको दुई तिनवटा कुरा। एउटा, नेपालमा निषेधको राजनीति भयो, त्यो अन्त्य गर्नुपर्छ। यो शब्दको प्रयोगै अरू अरू लामो व्याख्या बयान छोडिदिनुहोस्। नेपालको राजनीति निषेधको राजनीति भयो, निषेधको राजनीतिबाट देशलाई मुक्त गराउनुपर्छ, नम्बर 1। नम्बर 2, नेपालको राजनीतिक व्यवस्थामा कोर्स करेक्सन गर्नुपर्छ। नम्बर 2, मैले अन्तमा अस्ति फागुन 6 गते बेलुका 7 गतेको लागि दिएको सन्देशमा मैले त्याग्नु जति सबै त्यागेँ, अझ पनि त्याग्नुपर्ने केही कुरा छ भने भन, होइन भने अब नेपाली जनताले राष्ट्रिय एकताको लागि शब्द विचार गर्नुहोस् है, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको सम्वर्धनको निमित्त मलाई सघाइदिनु पर्यो। पोखराबाट काठमाडौँ आएको राजा कुनै विदेशबाट नेपाल फर्केको होइन। पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौँ लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत भयो। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपद सुरु भयो, भएको यति हो, भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्ने हुन्छ? के हुन्छ कि? अब जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागाभाग भएको स्थिति भयो। दुनियाँमा काहीँ नहुने, दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि, अहिले यही नै भएको छ। संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नुपर्नेमा पुग्यो। बदले त हुन्थ्यो बाबा, त्यो पनि नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था आयो। यो कुरा यसो। अब दाजुभाइ दिदीबहिनीहरू, संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन, अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिलेन अलिकति। त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। अब राप्रपा समेत मिलेपछि म तपाईँहरूलाई आज एउटा ऊ गरौँ, हाम्रो बीपी काङ्ग्रेसको साथीले बोलिहाल्नुभयो। आज वास्तवमा नेपालको लागि नेपाली पार्टीको अध्यक्षजीले मलाई खबर गर्नुभएको छ, हामी सँगै एक ठाउँमा एकताबद्ध भएर संयुक्त कार्यक्रमहरू गरिराखेका छौँ। उहाँको महामन्त्रीजी यहाँ आउनुभएको थियो, कतातिर हुनुहुन्छ, कता हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ, हो। उहाँको नेपालको लागि नेपाली पार्टीको पनि उयो प्रतिबद्धता छ है, तपाईँहरूले यसमा अन्यथा सोच्नु परेन। कस्तो कस्तो प्रतिबद्धता छ म तपाईँलाई भनौँ।
राष्ट्रिय सरोकार मञ्चको पनि प्रतिबद्धता छ यसमा। यो ठुलो स्वर गर्ने राष्ट्रिय सरोकार मञ्चकै मान्छेहरू हो कि जस्तो लाग्छ मलाई। त्यति मात्र होइन, राष्ट्रप्रेम र देशभक्ति भने कस्तो कुरा हुन्छ हेर्नुहोस्। आजभन्दा धेरै वर्ष अगाडि सम्भवतः कमल थापाजी र प्रकाशजी नै हो कि क्या, उहाँहरू माओवादीसँग वार्ता गर्नेमा हुनुहुन्थ्यो एकपटक। माओवादी र तत्कालीन सरकारले दुई पटक वार्ता गर्यो। दुर्भाग्यवश दुवै पटक त्यो वार्ता फेल भयो। त्यो वार्ताको मूल बन्दोबस्तकर्ता देखेर एक थरी, नदेखेर अर्को थरी मान्छे थिए। त्यो नदेखेर भएको अर्को थरी मान्छे मध्ये दुईटा मान्छे, एउटा डिआर लामिछाने भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गवास भयो। अर्को वीरेन्द्र झापाली भन्ने मान्छे हुनुहुन्थ्यो। त्यति बेला हाम्रो मन्त्रीजीले औपचारिक रूपमा गरेको वार्ता एउटा थियो, उहाँहरूले गरेको वार्ता अर्को थियो। जे होस्, पटक पटक वार्ता भयो। राजा चाहिँ कस्तो पर्यो देशमा, यी बाटो बिराएका नेपाली जनता हुन्, यिनीहरूलाई पनि हेरिदिनुपर्छ भन्ने स्वभाव र ध्यान र मन भएको राजा भएको देश। अब यिनीहरू आतङ्ककारी रहेछन् भनेर त अहिले थाहा पाइयो नि। त्यति बेला त मैले अन्तर्वार्तामा भनेको छु, त्यसको संवाहक मध्येको एउटा म पनि हुँ। व्यवस्थामा परिवर्तन नल्याई भएन, अब राजा पनि नफाली भएन, नेपाली जनताले राजा नराखिन छोड्ने भयो। त्यसकारणले हालमा र धिराजको आयु रहन्जेल, बाँचुन्जेल, उहाँ बाँचुन्जेल उहाँलाई चाहिँ नि जीवनभर राष्ट्रपति बनाइदिउँ, यस्तो प्रस्ताव ल्याए। मैले यो कुरा केही समय अगाडिको अन्तर्वार्तामा भनेको छु। तपाईँहरूमध्ये कतिले यो कुरा पढ्नुभयो होला, सुन्नुभयो होला। अर्थात् संसारमा राजा राख्ने र फाल्ने विषयमा विचित्र विचित्रका घटनाहरू भएका छन्। कुनै जमानामा जापानमा राजा फाल्ने अभियान सुरु भयो। जापानमा राजा फाल्ने अभियानमा तत्कालीन अवस्थामा भोट गरेदेखि जापानी जनताले राजा फाल्ने अवस्था भयो। तर जापानको सेनाले 2 लाख सेनाले यदि यो देशमा राजा रहेन भने 2 लाख सेनाले हाराखेरी गरेर मरिदिन्छु भनेर वक्तव्य प्रकाशित गर्यो। बुझ्नुभयो? बुझ्नुभयो? कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो? गफ गरेर हुँदैन, अगाडि गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन। एउटा अडानमा बस्नुहोस्। जापानी सेना 2 लाख सेनाले हाराकिरी गरेर मरिदिन्छु भनेपछि जापानी मान्छेमा हाहाकार भएर होइन होइन राजा त राख्ने भन्ने भयो। अब त्यो जवाफ तपाईँले दिनुपर्छ। जो तपाईँ बोलिरहनु भएको छ त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ, अनि हुन्छ कुरा। अब यो आज के रमाइलो भयो भन्नलाई तपाईँहरू यहाँ आउनु भएको छ भने ठिकै छ। हामी हिजो सँगै नबसेहरू बसेछौँ, क्या मजा भयो, केशरबहादुर र कमल थापा बसेछन्, यही नै हो। यस्तोको लागि बसे भए मतलब आएन, होइन। अब केही गर्नको लागि बसे भए पहिले तपाईँ पनि अगाडि हुनुपर्छ। यति कसिनुहोस् त, यति कसिनुहोस् त, यहाँ के हुँदो रहेछ? त्यो जाबो अस्ति 15 गतेको घटनाको के कुरा हो? सरकार त कस्तो छ भने हेर्नुहोस्, म अहिले आउँदैछु। आज राति 12 बजे, आजको राति 12 बजे राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाको अध्यक्ष कमल विष्टलाई पुलिसले समातेर लग्यो राति 12 बजे, चोरलाई समाते जस्तो।
अहिले भर्खरै हाम्रा केही साथीहरू त्यहाँ भेट्न गएर जानुभएको थियो, भेट्नुभयो भेट्नु भएन मलाई थाहा छैन, तर आज राति 12 बजे लग्यो। धवलजीलाई र मिश्रजीलाई हुँदै नभएको मुद्दामा हाल्नलाई के के गरिराखेको छ तपाईँ देखिरहनु भएकै छ। सरकार छैन नि, यो त गुन्डाको राज्य हो नि। त्यसकारण म विनम्रताका साथ कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले यो सरकारमा जाओस्, यो सरकारलाई अनुरोध गर्छु। हुँदै नभए सरकारलाई कता अनुरोध गर्नु, यो सरकारै होइन। उहाँ भलाद्मी हुनुभयो धेरै, अब यस्तो भलाद्मी भएर पनि हुँदैन भन्छु म। यो सरकारले तुरुन्त छाडोस्। अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा। अब म पनि एउटा औपचारिक प्रस्ताव पास गरिदिउँ कि हाम्रा समाचार कार्यकर्तालाई यो सरकारले तुरुन्त छाडोस्। म यो सरकारै देख्दिनँ, सरकारै छैन, लुटार गुन्डाहरूको राज्य छ, कहाँ माग्ने जाने? त्यसो भएको हुनाले अरू अन्यथा कुरा लम्बे गरिरहनु परेन। एउटा आदर्श पुरुष, धेरै आदर्श पुरुषहरू आदर्श मान्दा मान्दै बिग्रेका छन् है। हाम्रो ठुल्दाई जगमान गुरुङ नबिग्रनुहोस्, मेरो अनुरोध यति मात्रै। यो भाइले कडा वचन बोल्यो भनेर मलाई भरे गाली गर्नुहुन्छ उहाँले, त्यो चाहिँ तर गाली नै गर्ने भए पनि मैले भने, हर आदर्शवाला मान्छे, हर असल मान्छे, हर इमान्दार मान्छेले जीवन धान्नका निमित्त, ऊ हैसियतमा रहनका निमित्त, आफ्नो इमान जोगाएर बस्नुको निमित्त यो राष्ट्रमा आजको दिन असाध्यै मुस्किल छ, असाध्यै गाह्रो छ। त्यसकारण धेरै मान्छे डगमगाउन बाध्य हुने अवस्था छ। यस्तो अवस्था नहोस्। अन्तमा तपाईँहरू जति हुनुहुन्छ, आज हामीले जे सुरुवात गरेका छौँ उहाँको अगुवाईमा अरू तमाम यससँग सम्बन्धित वा यसलाई मध्यनजर राखेर विचार गर्ने, मैले अरू लम्बे चौडे व्याख्या गरेर सबै त तपाईँहरू अनुभवी हुनुहुन्छ, किन चाहियो राजा, किन चाहियो व्यवस्था, लम्बे चौडे किन यो कुरा गरिरहँ भनेर यो प्रतिबद्धता जनाउने सभामा हाम्रो राष्ट्रिय शक्ति नेपालको गएको 20औं वर्षदेखि यो जुन एकल प्रयत्न वा एकल काम जो भइराखेको थियो, एकपछि अर्को जो अरूहरूले गरेका काममा हामी सहभागी थियौँ, हामीभन्दा अगाडि गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सघाउँदै आएको हो। मैले अघि नै दुर्गा प्रसाईको कुरा गरेँ, जसले गरे पनि असल गरेको काम, यो तिनवटा काम यो देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, यो देशमा सनातन पहिचान सहितको आफ्नो यो हिन्दुत्व कायम भएन भने र यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने पुरै विश्वासले हामीले यो काम गरेका हौँ। यो काम गर्दाखेरि एउटै मात्रै कुरा हामीले ख्याल गर्नुपर्ने, आवधिक 5-5 वर्षको चुनाव लड्ने मान्छेले, हार्ने जित्ने मान्छेले त्यो 5 वर्षको अवधि चाहिँ जीवनभरकै लागि हो कि क्या भने जस्तो गरी जुन पदमा टाँसिरहने, पद नभइकन नहुने जो रोग जो लागेको छ त्यसबाट मुक्त हुने हो, त्यसबाट मुक्त हुने हो। अन्तमा जाँदा जाँदै म एउटा सानो अनुरोध गरेर जान चाहन्छु। म राजनीतिक शास्त्रको विद्यार्थी पनि तपाईँहरू जस्तै भएको नाताले दोस्रो विश्वयुद्धपछि विश्वमा अझ भनौँ भने युरोपियन क्रान्तिदेखि सामन्ती शोषकका विरुद्धमा हाम्रो मेहनत यिनीहरूले खायो भनेर मेहनत खाएको माहौल बनाएर त्यो शासन पल्टाउने जो राजनीति सुरु भयो, त्यो शासन पल्टाउने राजनीतिलाई चीनको माओसेतुङले नेपालका कम्युनिस्ट नेताहरूलाई मुखभरिको जवाफ दिएकै छ। तिमी बेकार किन कम्युनिस्ट भएर हिँड्छौ ओ कम्युनिस्ट नेताहरू, यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट त राजा महेन्द्र छन् नि भन्ने, त्यसो भन्ने महान नेता माओसेतुङ नेपालका कम्युनिस्ट जतिलाई बोलाउँदै हप्काउँदै, जसले भूमि सुधार ल्यायो यो देशमा, तिमी कम्युनिस्टको काम के? जसको जोत उसको पोत गराउन हिँडा न हो, कामको ज्याला खोज्न हिँड्या न हो। तिमीलाई कामको ज्याला दिने, तिमीलाई जमिन दिने त त्यही राजा महेन्द्र छ नि। राजा कम्युनिस्टको अगुवा भएको देश, राजा प्रजातन्त्रको अगुवा भएको देश, राजा राष्ट्रिय सम्वर्धनको प्रमुख भएको देश, यस्तो देश विश्वमा अमेरिकनको दिमागले पनि बुझ्दैन, चिनिया दिमागले पनि बुझ्दैन। यो नेपालीले मात्रै बुझ्न पर्ने कुरा। नेपालको राजनीति नेपालीले गर्नुपर्छ। नेपालको राजनीति गर्ने काम नेपालीको हो, विदेशीको दास दलाल भएर होइन। अघि भर्खरै कमल थापाजीले भने जस्तो। त्यसो भएको हुनाले यो ढाडमा टेकेर टाउकोमा हान्ने जो एउटा गजबको बुख्याचा भन्छ नि नेवारीमा, त्यस्तो गजबको बुख्याचा नेपालमा किन आयो? सामन्तलाई फ्याँक्न सकिएन, उसकै घरमा बसेर उसकै दाना खाना खाएर उसैलाई पल्टाउने यस्तो बुद्धि निकाले त्यति बेला। र नेपालको कम्युनिस्टले अहिले बुझेको कुरा त्यही हो। माओवादी के अरे हाम्रो नेपाली माओवादले रात दिन भनेको कुरा पनि त्यही हो। मलाई दुःख लागे चाहिँ नि यो राप्रपा भन्ने पार्टीले त्यही नचाहिँदो कुरा सिक्यो। किन सिक्यो भने प्रदेशको भात खाएर प्रदेश हटाउँछु भन्नु भने चाहिँ ढाडमा टेकेर टाउका हान्छु भने यस्तो राजनीतिले राजनीतिको गन्तव्यमा पुगिँदैन। मैले यसमा चाहिँ जोड दिएरै दोहोऱ्याएरै भन्न चाहन्छु। उहाँ नेता पनि यहाँ अगाडि हुनुहुन्छ। यति कुरा सक्ने बित्तिकै, भावनाले यति काम गरी सिद्धाउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ। मलाई मुख त धेरै चिलाएको छ, तर मैले मात्रै समय लिनु भएन, माफ पाउँ, अहिले नै धेरै भइसक्यो जस्तो लाग्छ। त्यसकारण म अब ठिक छ र पछि गरौँला नि, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, पछि गरौँ, बस्नुहोस्। विशेष गरी म पनि हाम्रो पत्रकार बन्धु साथीहरूलाई, युट्युबर साथीहरूलाई अघि पूर्ववक्ता अध्यक्षजीले भन्नुभयो जस्तै नेपालमा कहिले नसक्ने, कहिले न के भन्छ कमी नहुने गुण लगाइसक्नु भएको छ तपाईँहरूले। तपाईँहरू नभएको भए, युट्युबर नभएको भए आज यो दिन नेपालीले देख्न पाउँदैन थियो। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै आदरणीय जगमान दाईलाई, मेरो ठुल दाईलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। अस्तिकै भेलामा पनि म सदस्यमा नबस्या हो, सदस्यमा मलाई राख्नु पर्दैन, तर साथ सहयोगको हकमा मबाट कुनै कुराको कमी हुन्न भनेर मैले त्यही बेला पनि भनेकै थिएँ र म त्यही कुरा साबित गर्नलाई आज फेरि यहाँ आएको छु।
दाजुभाइ दिदीबहिनीहरूमा गङ्गा चौधरी सद्रौवाको तर्फबाट एवं शिवसेना नेपालको तर्फबाट जय देश, जय नरेश, जय शम्भो, हर हर महादेव।
यहाँबाट बोल्नु न, यहाँबाट यो राख्नुहोस्, योबाट बोल्नु न, योबाट त्यही राखेरै बोल्नु, राखेरै बोल्नु न।
आज हामी महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। म शिवसेना नेपालको तर्फबाट बोलिरहँदाखेरि जबसम्म चन्द्र र सूर्य अङ्कित झन्डा हुन्छ तबसम्म नेपाल रहिरहन्छ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हाम्रो राष्ट्रको लागि सधैँभरि अग्रपन्थीमा भएर थारू समुदायहरू सङ्घर्षरत नै छ। जब 2063 सालको अन्तरिम संविधानले ल्याएको व्यवस्थाको विरुद्धमा थारू समुदायले आन्दोलन गरिरहँदाखेरि।
सायद त्यतिखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झेको भए हामी यो अवस्था भोगिरहनु पर्ने अवस्था थिएन। त्यतिखेर थारूलाई सम्झेनन्। आज मैले बोलिरहँदाखेरि म गर्वको साथ भन्न चाहन्छु, म पनि एउटा संविधान सभा सदस्य हो। त्यतिखेर मैले पटक पटक सदनमा पनि बोलेकी थिएँ, जब हामी सबै जिल्लाको हरेक निर्वाचन क्षेत्रहरूमा हामी अनुगमन गर्न गयौँ, नेपाली जनताको राय सुझाव लिन गएका थियौँ। त्यतिखेर सबै नेपाली जनताहरूको राय त्यही थियो कि हिन्दू राष्ट्र लगभग 82-85% नेपाली जनताहरूको मत थियो, हिन्दू राष्ट्र सहितको राज संस्था हुनुपर्छ भन्ने मत थियो। तर त्यो सबै जति पनि सुझावहरू थियो त्यो सुझाव बोरामा ठन्क्याएर सिंहदरबारभित्र राखेको छ। अस्ति भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मेरै जिल्लाको क्षेत्र नम्बर 3 को अहिले प्रतिनिधि सभा सदस्य दीपक गिरीले बोल्नु भएको कुरा यथार्थ हो। हामी त्यो खोज्नुपर्ने पनि जरुरी छ। मैले पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि देशको माटोलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर तपाईँहरू आफ्नो कलम चलाउनुहोस्। तपाईँहरू पनि यो राष्ट्रको चौथो अङ्ग हो, कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज दिन प्रतिदिन विदेशीहरूको बुटले हाम्रो मातृभूमिलाई कुल्चिरहँदाखेरि आज हाम्रो पत्रकार अरू नेपाली दाजुभाइहरूको टुलु टुलु हेराइले देख्दा मेरो रात दिन निन्द्रा लाग्दैन। हाम्रो देश कुन ठाउँमा जाँदैछ? हिजो हामी पनि यो देशलाई अरू अरू देशमा विदेशमा सम्मान गरेको देख्दाखेरि गर्वले छाती फुल्थ्यो, तर आज हाम्रो देशका प्रमुख व्यक्तित्वहरू विदेशमा जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गीहरूले स्वागत गरेको देख्दाखेरि मन रुन्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे, अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालय खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, आज हाम्रो दिनधारे दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ, हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो, आन्दोलन हो, यो रूपमा लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेको छु। म सदनमा पनि बोलेकी थिएँ, यो देश हामी यदि चुप लागेर बस्यौँ भने हिजोको दिनमा इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई रातो कार्पेटमा बिछ्याएर भव्य स्वागत गर्ने गर्थिन्। आज हाम्रा देशका केही स्वार्थी नेताहरूलाई पनि छिमेकी राष्ट्रहरूले रातो कार्पेटमा स्वागत गरिरहेका छन्। जबसम्म सिक्किम भारतमा विलय भएन तबसम्म लेन्डुप दोर्जेलाई भव्य स्वागत गर्ने गर्थे। आज हाम्रा देशका भरुवा, आतंककारी, बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ, हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्ने बेला छ। म आदरणीय भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको मिडियाबाट हाम्रा देशमा भएका कल कारखाना खोल्नुपर्ने बेला भएको छ। जो हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको अलिसान महल कहाँबाट बन्यो त्यो पनि खोज्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले जबसम्म हाम्रो शरीरमा रगत रहन्छ, जबसम्म हाम्रो आत्मामा सास रहन्छ, तबसम्म हामी राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस्। त्यो हिसाबले हामी आन्दोलनको स्वरूप चेन्ज गर्दै अब हामी सबैजना यो त्यो यो त्यो भनेर होइन, मेरो मेरो भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात कानमा काँध मिलाएर अगाडि बढौँ। पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डा मुनि सबैजना आउँ। सबैलाई आह्वान गर्छु, सबै राजनीतिक दलका झोले र पत्रकार मित्रहरूलाई पनि आह्वान गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय देश,